प्रिय श्रोतावृन्द, the words of God अर्थात् परमेश्वरको वचन कार्यक्रममा यहाँहरू सबैजनालाई जय मसीह तथा नमस्कारको साथमा स्वागत छ।
इजरायलीहरू लाल समुद्र पार गरेर आइसकेपछि उजाड स्थानमा हिँडेको 3 दिन बितिसकेको थियो र उनीहरूले त्यहाँ कुनै पनि पानी पाएनन्। अब त्यसपछि के भयो त? आउनुहोस् हामी प्रस्थान 15 को 23 देखि 27 पढौँ। यहाँ यसरी लेखिएको छ, अनि मारा भन्ने ठाउँमा आएपछि माराको पानी तिनीहरूले खान सकेनन्, किनकि त्यो तितो थियो। यसैले त्यसको नाउँ मारा भयो। यसकारण मानिसहरू हामीले के पिउने भनेर मोसासित गनगनाउन लागे। तब मोसाले परमप्रभुलाई पुकारा गरे अनि परमप्रभुले तिनलाई एउटा काठको टुक्रा देखाइदिनु भयो र तिनले त्यो पानीमा हाल्दा पानी मिठो भयो। त्यही नै परमप्रभुले तिनीहरूका निम्ति एक विधि र विधान बनाउनुभयो र उहाँले तिनीहरूको जाँच गर्नुभयो र उहाँले भन्नुभयो, तिमीहरूले परमप्रभु आफ्ना परमेश्वरका कुरा ध्यानसित सुन्यौ, उहाँको दृष्टिमा जे ठिक छ सो गर्यौ र उहाँका आज्ञाहरूमा ध्यान लगायौ र उहाँका सबै विधिहरू मान्यौ भने जुन रोगहरू मैले मिश्रीहरूमाथि ल्याएको थिएँ तीमध्ये एउटै पनि तिमीहरूमाथि ल्याउने छैन, किनकि तिमीहरूलाई निको पार्ने म परमप्रभु हुँ। अनि तिनीहरू एलिममा आइपुगे, जहाँ 12वटा पानीका मूल र 70वटा खजुरका बोटहरू थिए। तिनीहरूले त्यही पानी नेर पाल टाँगे। यहाँ हामी देख्न सक्छौँ कसरी परमेश्वरले फेरि अर्को अचम्मको काम उनीहरूकै आँखा अगाडि गर्नुभएको छ र उनीहरूलाई त्यो तितो पानी मिठो बनाइदिनु भएको छ। कहिलेकाहीँ हामीले सुरु गरेको विश्वासी जीवनको यात्रा पनि उजाड स्थानमा भएको माराको पानी जस्तै तितो हुन्छ। जब हामी परीक्षा, सतावट र कठिनाई भएर जान्छौँ, तब हाम्रो लागि अब कुनै उपाय छैन रहेछ भन्ने लाग्न सक्छ। तर त्यहाँ पनि परमेश्वरले अचम्मको काम गर्न सक्नुहुन्छ र हाम्रो तितो अवस्थालाई पनि उहाँले मिठो बनाइदिन सक्नुहुन्छ। कतिचोटि हामी सोच्ने गर्छौँ विश्वासको यात्रा सहज हुन्छ, तर हामीलाई वचनले कतै पनि यो सजिलो हुन्छ भनी बताउँदैन। तर त्यो कठिनाईको बीचमा पनि परमेश्वर हाम्रो साथमा हुनुहुन्छ भनी बताउँदछ। त्यति मात्र होइन, परमेश्वरले इजरायलीहरूलाई त्यसपछि 12वटा पानीका मूलहरूमै पुर्याउनुभयो। कतिपटक हामी कठिनाईमा धैर्य गर्न सक्दैनौँ र परमेश्वरदेखि टाढा हुन्छौँ, तर परमेश्वरले हाम्रो लागि सधैँ नै असल कुराहरूको प्रबन्ध गरिदिनु भएको हुन्छ। त्यसैले यात्रा कठिन भए तापनि हामी हरेस नखाउँ, किनकि उहाँले हामीलाई असल थोकले तृप्त पार्नुहुनेछ।